ल त नयाँ बाटोमा हाम्रो सरलाई स्वागत छ है।
के त्योभित्र के के थियो?
आफै जाउँ रङ लाउनु, रङ लाउनु जाउँ। यसो बेला बेला त यो बाटो पनि आज अलिकति ढिलो भयो। ठ्याक्कै हामी आइपुगेँ भनिन्छ है। को कसको घरको चेपचेप लाउँछ यसले। र फेरि धेरै सेलिब्रेटी झर्दो रहेछ नि त आम्मा। हिँडाइ चाहिँ लु अब तेरो लागि मैले मिस्त्री काम पनि सिक्नै पर्ने रहेछ अब। खै पिस्कुले कन्ट्र्याक्टरको पनि फोकटे के गरिदिनु अन्त। मेरो सोल्टिनी ब्रेक होला जस्तो भइसक्यो अन्त। न पिचकुलेले क्या मैले मनपर्ने मनपर्ने जग्गा चाहिँ ल्याउँछ र मलाई खुसी लाग्छ क्या अब।
मिस्त्री चाहियो मलाई छिटो छिटो।
केटाले पिरो चाहिँ खान्यो। आम्मामा। के गर्नु पर्ने अरे? है खाना चाहिँ साह्रै दामी क्या। रायोको साग, गुन्द्रुकको सुप र डल्लेको चटनी। हजुर हुन्छ त, हुन्छ हुन्छ, बसेर खानु न हुन्छ। के भयो अरे? है अन्त आम्मा के ह्यान्डसम देखेको अन्तखेरि। है जो जसलाई चाहिँ एउटै बाटो गएर गएर अल्छी लाग्यो भन्दैछ त हौ। के गर्नु भने लु त एक झुचु उकालोमा दिनै पर्ने भयो। वाउ, आज पनि जग्गा चाहिँ आम्मा ब्युटिफुल छ क्या। जग्गा सेटी छ है आम्मा, मजा आयो कुद्नु चाहिँ, दामी नै आम्मा जग्गा चाहिँ दामी। ए बुन्डे छिटो आइज, उयो ब्लकबाट यहाँ ठुलो कन्ट्र्याक्टर राख्छ। दुईजना चाहिँ हेभी खेल्दिँदो रहेछ क्या। आउँछ होला अब भोलिदेखिको म काम छोडिदिन्छु। हिजो चाहिँ कलर सकेर ऊ तलबाट ल्याएको र आज पाइप आउँदैछ अरे। आम्मामा कहाँ जानुपर्ने उकालो चाहिँ अब। लु त अन्त सर फेरि ओह्रालो जानु हुँदैन अरे अब। है सर गाडी कुद्दैन भन्छ अन्तखेरि।
त्यही त
के त्योभित्र के के थियो?
आफै जाउँ रङ लाउनु, रङ लाउनु जाउँ।
यत्रो पट्टा उकालो सकि नसकी बोक्दो रहेछ प्रणय। यो हो, एउटा चाहिँ खिच्ने एकदम बिजी है उकालो चाहिँ।
म त खिच्ने खाले नि आज। आउनु आज जाउँ माथि आउनु न, माथि रङ लाउनु।
म रङ लाउने बेला भएको छ।
लाउने बेला। यसो बेला बेला त यो बाटो पनि हिँड्नुपर्छ हौ। कति भयो यतातिर नआएको अन्त। आज अलिकति ढिलो भयो मिलिङबाट आउँदा के गर्दा है। ठ्याक्कै हामी आइपुगेँ भनिन्छ है भोटे चौर। पहिला पहिला चाहिँ यहाँ पुरा आउने गरिन्थ्यो, अहिले अहिले चाहिँ आएको छैन। र यो जुन एरिया चाहिँ भोटे चौर नामले प्रख्यात छ है। बाटो आएको चाहिँ उहिले हो, तर यो बाटो बनिएको चाहिँ छैन है। यहाँनिर घर हुने गर्थ्यो, अहिले त्यो घर भत्काएको सायद निकै साल भएर गयो है। र यताबाट जाउँ, कता गएको छु पिचकुले कन्ट्र्याक्टर। को कसको घरको चेपचेप लाउँछ यसले, मार्छ एउटा। र फेरि धेरै सेलिब्रेटी झर्दो रहेछ नि त आम्मा। गाडी त घर हँ यो दुइटा बडीगार्ड हो।
सेलिब्रिटीको बडीगार्डहरू न, सेलिब्रिटीको बडीगार्ड चाहिने देब्रे उनीहरू।
मर्निङ कता आम्मा यस्तो ह्यान्डसम भएर अन्त आम्मा हेर लु।
दुईजना फेरि होइन, अघि नै लुत्रुक भइसकेको थियो तिमी त।
हिँडाइ हेर फेरि आम्मा,
ठिक छ, ठिक छ। अब यतिको चाहिँ हुनुपर्छ है।
हेर बुटमा पोलिस चिटिक्कै आम्मा। यो अन्त कोट हेर फेरि,
के अब पहिला लाग्दैछ फेरि खाताखुत्तु गर्ने।
हेर ल आम्मा। हिँडाइ चाहिँ यो हो क्या, पिचकुलेको काम 4.5 दिन हिँड्नुपर्छ अन्त फेरि कहिलेसम्म अन्त। हेलो कहाँ गएको अन्त
आज तेरो हुन्छ पेमेन्ट।
के हुन्छ अरे?
पेमेन्ट हुन्छ आज, लेबर पेमेन्ट हुन्छ आज।
अम्बो
काम दिएर के हुन्छ?
होइन पिचकुलेले मलाई के भन्दैछ याद छ? यहाँ माथि मेक्चेनमा पनि रङ लगाइदिनु अरे, तेरो रङ दामी भयो भन्छ अरे मलाई क्या। यहाँ पनि लगाउनु आउनु? आम्मामामा मजा आयो मजा आयो मजा आयो।
बिहान खै
यसपालि यसले मलाई यहाँ लगाउनु, यहाँ नछोड्नुहोस्, यसको फेरि 3 साल बाद खालि बिल हुन्छ अरे।
क्यास है आज कडा कडा सुन्नु भयो।
यो कामको लागि चाहिँ के भयो अरे मिस्त्रीले?
अब्बल धोका दिइसक्यो होइन।
लु अब तेरो लागि मैले मिस्त्री काम पनि सिक्नै पर्ने रहेछ अब।
होइन अब होइन, कहिलेदेखि हो यस्तो भइसक्यो के गर्ने?
धन्न प्रणयले मैले सक्दिसकेको है। लु यो कामको लागि चाहिँ कति हजार दिएको छ अरे भन्न?
छोडियोस्,
यसले 85,000 दिएको थियो भन्दा यो कामको लागि। ल त भयो, मिस्त्री छैन रहेछ। प्रणय भोलिदेखिको अब हामीले के भन्छ कर्नी
अहिले काम स्टार्ट गर्दैछु म।
फिट्ने फाट्ने सब अब उठाउनु पर्ने रहेछ। हिँड्नु खै पिस्कुले कन्ट्र्याक्टरको पनि फोकटे के गरिदिनु अन्त, रङ लाउनु उहाँ काम पनि भन्दैछ।
मिस्त्रीले धोका दिए
खै तेरिका वेट केटाले पिरो चाहिँ खान्यो।
हजुर।
आमामामा
देब्रे हो दाइहरूलाई।
खाना चाहिँ साह्रै दामी क्या। रायोको साग, गुन्द्रुकको सुप र डल्लेको चटनी। हजुर हुन्छ त, हुन्छ हुन्छ, ल बसेर खानु न, हुन्छ। के भयो अरे? है के भयो? मन नदुखाइ काम गर्न, अर्को साल त अब आइहाल्छ त अन्तखेरि होइन? के त गुन्द्रुकको झोल बनाइदियो न मन दुखेको? पनि जो जसलाई चाहिँ एउटै बाटो गएर गएर अल्छी लाग्यो भन्दैछ त हौ, के गर्नुपर्ने? केटालाई रुट चेन्ज गराइदिनु पर्ने हो कि है? त्यो खेल्न खेल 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 गयो त्यो गयो गयो गयो, पक्री त्यसलाई, पक्री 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 पक्री, त्यसलाई जानु नदे, पक्री। आउँछ होला अब भोलिदेखिको म काम छोडिदिन्छु।
सिक्नु पनि आएको है।
यसो चालले हुँदैन, ट्रसको सामान आयो अरे भन खै लेबर।
You and me.
अन्त यति चाहिँ खुसी लाग्छ क्या। भोलिदेखि आउँदैन म, भोलि त लोसर पनि हो। भोलिदेखिको काम अलविदा। यस्तो चालले कहिले अन्त डढिसक्यो हेर त लु, दारी काट्नु भएको छैन, बिहान 4 बजीदेखि आएको। अनि सर फेरि ओह्रालो जानु हुँदैन अरे अब है।
त्यही त
सर गाडी कुद्दैन भन्छ भन्दाखेरि।
सर त एनएच हो नि त, हाइवे हो।
ए एनएस खालि हो, ए त्यो भएर होला। सर ओह्रालो जानु हुँदैन अरे। ए बुन्डे सरको मलाई एउटा डायलग दामी लाग्यो, दुईजना को छ भनिदिनु न, यो ट्रस कसले उठाउँछ भनिदिनु सर।
लेबरहरूले, यो दुईवटा लेबर।
यो दुइटा लेबरहरूले। सर यो त परबाट लानुपर्ने, तपाईँले यहीँ झार्नु भएछ अन्तखेरि के कसो के भन्दैछ बुन्टेहरू? Thank you हाम्रो डिआइबी सरलाई र हाम्रो भाइलाई। यहीँ झार्दैछ मोरले, अलिक परसम्म लानुपर्ने, धन्न बात चाहिँ मानिदियो मोरले, खुसी लाग्छ क्या। सुनेको हिजो आज डिआइबी सरहरूको यहाँ जङ्गलमा पनि काम पर्छ अरे हो। सरको अफिसमा पनि ड्युटी, लोकल त्यतिकै। आमामामा साँच्चै होला ल। हेर कालो चस्मा कम्ता राम्रो देख्छ केटालाई। सर त्यो बोलेर कुदाएर बोलेर हिँड्ने बानी भयो त्यसमा त कुनै कस्तो लाग्छ होला है?
तान्नु न यो।
कुन दिन हाम्रो डिएबेक सरले ए अरे यो पिकअपमा पनि बत्ती लाउने रहेछ। ल त नयाँ बाटोमा हाम्रो सरलाई स्वागत छ है। बिस्तारै आउनुहोस् है, दामी। भाइ तिमी त्यो बाहिर ड्युटी गर्दा चाहिँ पोस्टमा उता क्या अफिसमा म्याडम एक्लै हुनुहुन्छ त अन्तखेरि?
म्याडम गयो छुट्टीमा।
छुट्यो? ए गयो ला। अन्त यहाँ लोकल खेल गएको होला। ठिकै छ।